नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंह अर्धभूमिबाट सार्वजनिक हुने। यही 2082 श्रावण 9 र 10 गते सम्पन्न केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। बैठकपछि श्रावण 12 गते महामन्त्री सिंहद्वारा जारी वक्तव्य मार्फत त्यसबारे जानकारी गराउनुभएको। वक्तव्यमा उल्लेख भए अनुसार महामन्त्री सार्वजनिक भए पनि पार्टी संरचना पूर्णतः भूमिगत रहनेछ। पञ्चायती कालमा उहाँका विरुद्ध वारेन्ट थियो र त्यसैले पुरै नै भूमिगत हुनु परेको थियो। तर बहुदलीय व्यवस्था आएपछि उहाँको नाममा कुनै वारेन्ट थिएन, त्यसैले उहाँ अर्धभूमिगत हुनुहुन्थ्यो। पार्टीले केन्द्रीय वा जिल्ला स्तरका प्रवक्ताहरूलाई खुला गर्ने र महामन्त्रीलाई अर्धभूमिगत राख्ने नीति अपनाएको हुँदा उहाँ हालसम्म अर्धभूमिगत हुनुहुन्थ्यो। पार्टीको नौौँ महाधिवेशनले ठेगान गरेको नीतिअनुसार रूपन्देही 3 को उपचुनाव एकल रूपमा लड्ने बैठकले निश्चित गरेको छ। साथै 2084 को चुनावमा पनि पार्टीले त्यही प्रकारको नीतिको अनुसरण गर्ने वक्तव्यमा उल्लेख छ। वक्तव्यमा भनिएको छ, राष्ट्रिय जनमोर्चाको राजनैतिक चरित्र र त्यसको अहिलेसम्मको राजनीतिक पृष्ठभूमिमाथि विचार गर्दा त्यो देशको सबैभन्दा श्रेष्ठ राजनीतिक पार्टी भएको कुरामा कुनै शङ्का छैन। रूपन्देहीको चुनाव राजमो उम्मेद्वार बद्रे आलमको विजयका लागि प्राप्त राजनैतिक आधार भएको हुँदा उहाँलाई भारी मत दिएर जिताउनका लागि वक्तव्य मार्फत जनतासित अपिल गरिएको छ।